अब होटलमै हुर्किएँ, होटलकै वातावरणमा अब रमाइयो। अब हामी जे गरिरहेको छ त्यसैमै रमाउनुपर्छ। र विगत लामो समयदेखि होटल व्यवसाय सञ्चालन गरिराख्दाखेरि धेरै चुनौतीहरू आए, जुन अहिले पहिला होटलै भन्ने शब्द थियो र त्यो अहिले चाहिँ होटल म्यानेजमेन्ट भएर लगभग लगभग तपाईँको यो देश सैना महिनामा पनि होटल म्यानेजमेन्ट चलाउने विद्यालयहरू पनि धेरै भए। र यसले र अहिले संसारमा सबभन्दा बढी रोजगार सिर्जना गर्ने पेसा भनेको पनि हस्पिटालिटी म्यानेजमेन्टबाटै होटल नै लाग्छ मलाई। होटल व्यवसाय सञ्चालन गरिराख्दाखेरि एउटा के छ भन्दाखेरि हामीमा जुन बाबाले मलाई जुन छोड्नुभयो, अब जुन लगानीको छोड्नुभयो, त्यसलाई मैले वृद्धि गर्नुपर्छ, स्ट्यान्डर्ड गराउनुपर्छ, अपग्रेड गर्नुपर्छ। नाफा मात्रै राखेर घडेरी किन्ने, घर बनाउने मात्रै सोच बनाउने भएन। हामी पहिला सुरु हाम्रो व्यापारलाई कसरी स्तर स्तर उन्नति गर्न सकिन्छ, प्रोफिटलाई पनि रिइन्भेस्ट गर्न सकिन्छ र त्यो सँगसँगै हामी होटल गर्दै गर्दाखेरि आफ्नो पेसामा हामी कतिको दक्ष छौँ त, हामी अब स्टाफ नभएको खण्डमा पनि कसरी चलाउन सकिन्छ र स्टाफ भएको खण्डमा पनि बिजनेस कसरी बढी गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी गर्नुपर्छ। र होटल भनेको तपाईँको अतिथि देव भन्ने एउटा जुन हाम्रो मन्त्र छ, यो मन्त्र नभएर हाम्रो यो कर्तव्य हो यो। किनभने हामी कस्टमरलाई, अब जुन ग्राहकलाई हामी देउता मान्ने भइसकेपछि देउता नै हामी सम्झेर जसरी स्वागत सत्कार गर्छौँ, यसले गर्दाखेरि हाम्रो पेसा व्यवसायलाई हामीले उहाँलाई कर्तव्य सम्झेर भगवान्सँग हामी चाहिँ केही पनि आशा नराख्ने, उहाँसँग हामी जसरी मन्दिरमा जाँदाखेरि हामी जुन हाम्रो चाहिँ एउटा स्वभाव हुन्छ, त्यो स्वभावलाई हामी चाहिँ प्रस्तुत गर्ने ठाउँ पनि होटल नै हो। होटलमा अब धेरै अब खाले अब क्रियाकलापहरू पनि हुने र मान्छेहरू विभिन्न योजनाहरू पनि बनाउने र योजनाहरू बनाएको कसैले अब राम्रो योजना बनाउला, कसैले नराम्रो योजना बनाउला, तर योजना धेरै बन्ने होटलमै हो। त्यसमा पनि हामी सजग भएर राम्रो पक्षहरू आउँदाखेरि ल यसमा म पनि मिसिन्छु है भन्ने हिसाबले हामीले आफ्नो बिजनेसलाई पनि बढाउन सक्ने ठाउँ पनि हो। र रह्यो कुरा अब तलबको, हामी चाहिँ सबभन्दा पेसा आफ्नो पेसामा जुनसुकै पेसामा पनि यो एकदमै खराब चिज भनेको लिकेज हो। यदि हामी चाहिँ सानो लिकेजहरूलाई पनि पत्ता लगाउन सक्यौँ र त्यसलाई समयमै व्यवस्थापन गर्न सक्यौँ भने हामी हाम्रो व्यवसायमा कहिल्यै पनि असफल हुन सकिँदैन। किनभने small leakage makes a grand leakage भन्छ, त्यसले चाहिँ साना छेद बडा छेद गर्दै भन्छ हिन्दीमा। अनि यो कुरालाई पनि ध्यान दिनुपर्छ। र सबै खाले एउटा चाहिँ काम गर्दै गर्दाखेरि तपाईँको अल्छी मान्नु भएन। अब किचनमा गएर काम पनि गर्नुपऱ्यो, अब बाहिर पनि गर्नुपऱ्यो, डेलिभरी पनि गर्नुपऱ्यो, कस्टमरसँगको रिलेसन, त्यसपछि अब कस्टमरको आउने तरिका, स्वभाव, सबै कुराले चाहिँ व्यापारलाई निर्धारित गर्छ। र हामी चाहिँ यो नेपाल र यो विश्वमा हामी चाहिँ यदि देशलाई अगाडि गराउन सकिन्छ, सैना महिनालाई नै अब एउटा हराभरा एउटा गराउन सकिन्छ भने हाम्रो पर्यटकीय क्षेत्रमा हामीले चाहिँ एकदमै लगानीको आवश्यकता छ। सम्पूर्ण अब जस्तै भौगोलिक, तपाईँको सांस्कृतिक, धार्मिक हिसाबले हाम्रो यो सैना महिना भरिपूर्ण छ। यसमा हाम्रो अब बाँकी भनेको लगाव मात्रै बाँकी छ। लगाव अलिकति हामीले बढाउन सकियो, सैना महिना भएका क्षेत्रहरूमा हामीले ग्रुप इन्भेस्टमेन्ट गर्न सक्यौँ पर्यटक क्षेत्रमा भने यसलाई हामीले सैना महिनामा आएर दुई चार दिन मान्छेहरू बिताउन त एक दिन भए पनि बिताउने यदि वातावरण गराउन सकियो भने हामी अवश्य पनि यो सैना महिना जुन हामी एउटा जुन युवाले सोचेको सैना महिना छ, त्यो सैना महिनालाई हामी एउटा साँच्चीकै सैना महिना बनाउन चाहिँ सकिन्छ जस्तो लाग्छ। सैना महिनामा 400 व्यवसायहरू रहेका छन्। अब साना ठुला हामी चाहिँ चिया पसलेदेखि लिएर तपाईँको रिसोर्टसम्मकालाई पनि हामी चाहिँ क्याटेगोरी छुट्याएर र हाम्रो त्यो एउटा चाहिँ परिचय दिने खालको हाम्रो व्यवसायमा चाहिँ साङ्गठनिक हिसाबले उहाँलाई हामीले समावेश गरेका छौँ। कतिपय ठाउँहरूमा चाहिँ साना साना चिया पसलेहरूलाई व्यवस्था गरेको पनि भेटियो, तर हामीलाई लाग्छ भोलि ठुलो रूप हुने, भोलि सुधारेर जाने, भोलि हातमा हात काँधमा काँध लाने भनेकै सानो तर्फबाट हो। म चाहिँ यो सोच्छु, हामी ठुलोलाई मात्रै हेर्न थाल्यो भने कहिले पनि हाम्रो आँखा चाहिँ सानोतर्फ जाँदै जान्न। यसले गर्दाखेरि सैना महिनामा समग्र 400 व्यवसाय छन्। र रह्यो चुनौती भन्ने कुरा त यतिखेर मलाई लाग्छ अब होटल व्यवसायमा आउने मान्छेहरू लगभग लगभग मलाई लाग्छ रिटायर मान्छेहरू अब सबै पेसाबाट अब पैसा कमाएर विदेश विदेशबाट आएर अब ल है केही गर्नुपर्छ, बस्नुपर्छ नेपालमा, अब केही गरेन कि फल्नाले पनि भन्छ भन्ने हिसाबले होटललाई जोडिएको अवस्था पनि छ। तर यसमा युवा लगानीको ठुलो खाँचो छ। यदि हामी चाहिँ युवा अवस्थाभरि व्यापारमा लाग्यौँ भने यसको कमी कमजोरी अवसरहरूलाई हामीले चाहिँ आफूलाई लिँदै र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्न सकिन्छ। यदि युवा सोच नै बाहिर, अहिलेको युवा सोच बाहिर छ, के एउटा युवाले चाहिँ घरको छोराले ल म चाहिँ होटल गर्छु नभए अन्य व्यवसाय गर्छु भन्ने खण्डमा कहाँ अहिले यो यस्तो अवस्थामा चाहिँ गरेर हुन्छ र भन्ने हाम्रो एउटा सोचलाई चाहिँ विकास गर्नुपर्छ। सबभन्दा हाम्रो सोच नै कमजोर भयो भने हामी कुनै पनि पेसामा सफल हुन सकिँदैनौँ। र यदि जुनसुकै पेसा हाम्रो के छ, हामीले गर्ने पेसाहरू हाम्रो आफ्नो अनुभव, हाम्रो आफ्नो चाहिँ शैक्षिक योग्यता र आफ्नो चाहिँ शारीरिक अब तन्दुरुस्ती त्यो अनुसार चाहिँ मेल खान्छ कि खान त यो विषयमा पनि हामी चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। हाम्रो एउटा लगाव एकतिर छ, हाम्रो चाहिँ सिप एकातिर छ, हाम्रो पढाइ एकातिर छ र हाम्रो व्यवसाय अर्कोतिर छ भने हामी पनि त्यसमा सफल हुन सकिँदैन। जोसँग चाहिँ जुन रुचि छ, जुनसँग जुन सोच छ, त्यो सोचमा नै अगाडि बढ्ने हो। अनि मलाई यो साइनामानामा चाहिँ म हिँडिरहेको देखिरहेँ, म चाहिँ कतिपय बुझ्छु। अब कसैसँग चाहिँ अब बुझ्दै गर्दाखेरि के छ त नि अवस्था भन्दाखेरि अब कुक छैन क्या र भन्नुहुन्छ कतिपयले, कतिपयले वेटर छैन भन्नुहुन्छ। अनि अलिकति राम्रो स्यालेरी देऊ न त, राम्रो स्यालेरी देऊ, पैसा त कुकले नै कमाइदिने हो, पैसा त म्यानेजरले नै कमाइदिने हो नि त भन्दाखेरि अब नेपालमा म्यानेजरले कमाइदिन्छ झन् डुबाइदिन्छ भन्ने हो। यो सोचमै के छ र गलत रहेछ के। स्टाफ राख्यो भने स्टाफले डुबाउँछ भन्ने छ के, स्टाफले डुबाउने होइन, स्टाफलाई तपाईँको चाहिँ त्यहाँ चलाउन नसकेको अवस्था पनि देखेँ मैले। अनि कतिपय कस्तो भन्दाखेरि व्यवसाय चाहिँ 20 वर्षदेखि गरिराख्नु भएको र अवस्था आज पनि कस्तो भन्दाखेरि 20 वर्ष जस्तो खोल्दा थियो, अहिले पनि त्यही अवस्थामै बिजनेस गरिराख्नु भएको। अब मेरो छोरालाई इन्जिनियर पढाएँ, अब छोरी अमेरिका गई, अब सेटल भयो, छोरीको बिहा गरिदिएँ, अब हामीलाई किन चाहियो र अर्को वर्ष छोड्ने भन्ने खालको यो छैन कि मैले चाहिँ एउटा राम्रो मान्छे लिएर आएर अनि राम्रो स्टाफ लिएर आएर मैले चाहिँ व्यापार सञ्चालन गर्छु, मैले चाहिँ व्यापारलाई ठुलो बनाउँछु, एउटा परिचय दिने खालको चाहिँ व्यापार मैले सञ्चालन गर्छु। सपोर्टेड छ त मलाई छोरीको सपोर्ट छ, मलाई छोराको सपोर्ट छ, यो खालको चाहिँ सकारात्मक मानसिकता मैले कमै देखेको भेटाएँ। यो यदि तपाईँ आफ्नो चाहिँ सकारात्मक इच्छा राखेर, इच्छा शक्ति राखेर अगाडि बढ्नुहोस्, कर्ममा अगाडि बढ्नुहोस्, पैसाको अभावले तपाईँको सपना मर्नै सक्दैन भन्छ नि। हो त्यो हिसाबले म आजसम्म यो जुन होटलबाट कहिल्यै पनि असफल भएको चाहिँ मलाई महसुस छैन। चाहे कोभिडमा होस्, कोभिडमा नि साथीहरूले बन्द गर्नुभयो, म चाहिँ रिस्क लिएर चलाएँ। हेर्नुहोस्, 6जना स्टाफ थिए, 3जनालाई छुट्टी दिएँ। मलाई के थाहा थियो भने तपाईँको स्वस्थ मान्छेलाई लगभग हामी चाहिँ त्यसलाई चाहिँ समयअनुसार त्यसलाई त्यही अब भरै बस्ती पनि लाग्छ, लाग्ने कुरा त, तर हामी सुरक्षित भयो भने पेसालाई चाहिँ हामी बन्द नगरे पनि हामीले सेवा दिन सकिन्छ। घर घरमा मैले तपाईँको कोभिड लागेका पशुहरूलाई घरमा पनि मैले खाना डेलिभरी गरेँ।
राजनीति देश बिग्रेको बढी राजनीति भएर, आपसमा लडाइँ, आपसमा भेदभाव, आपसमा भएर हामीले यो देशलाई माया गर्दाखेरि एकदमै राम्रो पोटेन्सियल भएको भनेको यो फोहोर हो। हामीले चाहिँ सैन्य महिनालाई फोहोर मुक्त बनाउन पहिला सुरु चाहिँ हामी मिलेर के गर्नुहोस् के गर्न दिनुहोस् भनेर एउटा टिम भएर हामीले इमिडिएटली यो काम गर्न सक्छौँ। एउटा चाहिँ किसानको हाम्रो जुन जमिन बाँझो छन् गाउँठाउँमा, एउटा त्यो जमिनको सदुपयोग गर्ने, गाउँठाउँको उत्पादन यहाँ ल्याउने, यहाँका मान्छेहरूलाई फलाउन दिने, त्यो खाइदिने। जस्तो होटल व्यवसाय सङ्घ हुनुहुन्छ, स्कुलहरू हुनुहुन्छ, हामी घरहरू छौँ, हामीले खान त सकिन्छ नि त नेपालको उत्पादन। एउटा त्यो बनायो भने त्यसबाट रोजगारी सिर्जना भयो र फार्मर पनि सेक्योर भयो। यो चाहिँ मुख्य चाहना हो।
विशेष गरी मलाई के लागिराखेको छ भने हामी सबै निजी क्षेत्रका, सरकारी क्षेत्रले सरकारले एउटा खालको योजना त लिइराखेकै छ, तर हामी सरकारी क्षेत्र बाहेक निजी क्षेत्रबाट देशलाई कुन हदसम्म टेवा पुर्याउन सकिन्छ, यो देशको राष्ट्रिय समृद्धिको यात्रा, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सम्मानित नेपाली कुरो जे जे शब्द राखे पनि आशय उही नै हो। यो आशयलाई मूर्त रूप दिनको लागि हामी निजी क्षेत्रका हामीले हाम्रो रोजीरोटीको ग्यारेन्टी गरेर अनि यो देशको समृद्ध नेपालको यात्रामा इँटा थप्नको लागि हामी तयार छौँ भन्ने कुरा सबैको यो चिन्ता चासोले देखाइराखेको छ। तर मात्र के छ भने अलिकति पोलिसीमा सरकारले हेर्ने नजर, यो सरकारी तौरबाट बन्ने नीति नियमहरूले हामीलाई हतोत्साहित बनाउने, कहिलेकाहीँ हाम्रा लगानीहरूको सुनिश्चित नहुने, यो सबभन्दा ठुलो चुनौती आइरहेको छ। आज कर 20जना रोजगारी निजी क्षेत्रबाट 20जना मान्छेलाई रोजगारी दिने मान्छेलाई सम्मान गर्ने देश अगाडि बढ्दो रहेछ। यो भिजन अहिलेको लागि कोसेढुङ्गा साबित हुने देखिन्छ। तर हामी कहाँ ट्रेन्ड के छ भने रोजगारी दियो भने त्यो भनेको के हो भने यसले कहाँ लुट्यो, आफ्नो क्षेत्रमा ठुलो चाहिँ योगदान गरेर लगानी गरेर कुन योगदान यो योजनाका साथ अगाडि बढाएर रोजगारी दिएको छ, अरूको भाडा तिरेको छ, रोजीरोटीको कुरा गरेको छ, लालन पालनको कुरा ग्यारेन्टी एक किसिमले गरेको छ, तर त्यसलाई लुट्यो कहाँ भनेर आरोप लगाएर हतोत्साहित बनाएर समाजमा बदनामी गराउने काम हाम्रो समाज यस्तो खालको छ। तसर्थ विभिन्न निजी क्षेत्रबाट होटलको कुरा त्यत्रो लामो गर्न उहाँले पनि कसैलाई भाँडा मान्न दिएर रोजगारी दिनुभएको छ। हामी निजी क्षेत्र विद्यालय चलाएर हामीले आज चाहिँ 60-65जना कर्मचारीलाई हाम्रो विद्यालयबाट, हाम्रो सैना मैना मेमोरियलबाट हामी रोजगारी दिएका छौँ। उहाँ निश्चित हुनुहुन्छ आफ्नो जीवनतर्फ। यो खालको काम गर्नेप्रति हामीले उल्टै सरकारलाई कर पनि तिरेका छौँ, तर हामीलाई एकदम गाह्रो छ, हामी छुराधारमा हिँड्नु परेको छ। र बेसी गरी म लामो कुरा गर्दिनँ, कृषि क्षेत्रको कुरा गर्नुभएको छ डाक्टर साहबले। कृषक भगवान हुन्, यो कुरा हामीले कृषकलाई कृषकको दर्जा दिएर जाँगीर लगाउने अनि चाहिँ तपाईँको फाटेको चप्पल लगाएर बारीको पाटामा खेतमा गएर खन्ने, कोदालो खन्ने, यो दर्जा नभएको मान्छे हो, दर्जाविहीनको मान्छे हो भनेर कृषकलाई जबसम्म हामीले त्यो नजरले हेर्छौँ तबसम्म यो देशले उन्नति गर्दैन। कृषकलाई सबभन्दा ठुलो सम्मान उसलाई अन्नदाता हो कृषक भनेको। हामीले फ्रिजमा राखेर होस् चाहे घरमा राखेर होस् अन्न पानी सागसब्जी सबै खान्छौँ, त्यो कृषकको मेहनत पसिना जोडिएको छ। त्यसलाई सरकारले अथवा हामीले त्यसलाई जबसम्म वास्तविक त्यसको जुन महत्त्व चाहिँ बुझ्न सक्दैनौँ तबसम्म कृषक र कृषि प्रधान देशले प्रधानमन्त्री कृषि आधुनिकीकरण, अरू राष्ट्रपतिका कुरा, अरू जे जे गरे तापनि यो नामले केही पनि हुँदैन। यो मानसिकता बदलिनुपर्छ, व्यवहार बदलिनुपर्छ। साँच्चीकै हामी सबै कृषक हौँ। हाम्रो घर वरिपरिको बारी चाहिँ अनि त्यो बाँझी राख्ने, त्यसपछि गएर बजारमा किन्ने प्रवृत्ति छ, यो पनि गलत हो। यसमा हामीबाटै सुरु गर्नुपर्छ। हाम्रा घर वरिपरिका करेसाबाहरू फलाउनुपर्छ, अरूलाई भन्नुपर्छ। त्यसो गरियो भने अगाडि बढ्न सक्छ। यो कुरा आज छलफलको सन्दर्भमा यो कुरा उठ्नेछ र त्यसमा हामीले निजी विद्यालयको कुरा, संस्थागत विद्यालयको कुरा, सामुदायिक विद्यालयको कुरा पनि छ। मैले यही सँगैसँगै हामी स्थानीय रूपमा सैना महिना यो स्थानीय तहलाई कसरी अब्बल गराउने भन्ने कुरा मुख्य कुरा छ। यो राम्रो बन्यो भने यहाँका सबैले रोजगारी पायो भने अनि हाम्रो स्थानीय तह बलियो हुन्छ र हामी बलियो हुन्छौँ। आज तिलोत्तमा नगरपालिकाका त्यहाँका अभिभावकका बच्चा बच्चीहरू प्राय बाहिर जाँदैनन्, त्यो अनुसार त्यो एउटा खालको सर्वे भइराखेको छ। आफ्नै पालिकाभित्र उहाँका त्यहाँका विद्यार्थीहरूले पढिराखेका छन्। आज हाम्रो सैना महिनाको विद्यार्थी 1 क्लास, 2 क्लास, 3 क्लास पढ्न बुटोल पुगेको छ। यसले पनि हामीलाई यहाँको आफ्नो खालको शिक्षाको क्षेत्रमा, यहाँको रोजगारीको क्षेत्रमा, यसले हाम्रो होटल व्यवसायको क्षेत्रमा यसले असर गरेको छ। त्यसले गर्दा यसमा अलिकति कहिले आरोप प्रत्यारोपको पनि वातावरण छ, निजी सामुदायिक कहिले के, यसले गर्दा झन् अलिकति बच्चाहरू बुटोलतिर हुर्रिने यो वातावरण बनेको छ। यसमा ऐक्यबद्धताको आवश्यकता छ। सबैको सम्मान, सबैको अपनत्व हुने गरी अगाडि बढ्न सकियो भने पक्कै पनि यो हामीले जुन खालको योजना छ यो बृहत योजना, यही खालका राष्ट्रिय रूपमा यस्ता खालका अभियानहरू युवाहरूले सञ्चालन गर्ने हो भने वास्तवमा पहिला पहिला सुनिन्थ्यो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ शब्द थियो। आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो वरिपरिको सबैतिर हामी आफै हेऱ्यौँ भने सबै राम्रो बन्दै जान्छ भन्ने कुराहरूले चाहिँ मूर्त रूप लिन्थ्यो।
स्पेसल्ली सैना महिनामा आज एकदमै यहाँका आदरणीय गुरुहरू, आदरणीय व्यक्तिहरू, आदरणीय होइन व्यवसायीहरू हामी जति पनि भेट भएका छौँ र आज एकदम खुसीको कुरा, हामी यति भए पनि यत्तिको आत्मविश्वास बोकेर यहाँ जोस के गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। अब हाम्रो प्रदीप होटलको सरको कुरा सुन्दा, शिक्षाको कुरा सुन्दा, सबैतिर कुराहरू सुन्दाखेरि चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि हामीले तत्कालै के गरेन भनेर यही तरिकाले फ्लो हुँदै गयो भने चाहिँ हामी राम्रो दिशामा चाहिँ गइरहेको छैनौँ होइन। अहिले जे भइरहेको छ नि त, आजभन्दा 5 वर्ष अगाडिबाट अहिले जुन अवस्थामा आएको छ, यस पछाडिको 5 वर्ष पछाडिको हामीले परिकल्पना गर्दाखेरि होइन हामी झन् क्राइसिसमा जाने हौँ कि युवाहरू नआउने हुन् कि, जस्तो होटल चल्नलाई पनि के हुनु पर्यो, मान्छेहरू चाहियो होइन। विद्यालयमा अहिले एसएलसी दिने बित्तिकै भाग्ने चलन, +2 दिने बित्तिकै ब्याचलर भाग्ने चलन जुन छ होइन, त्यसले त राम्रो बाटोतिर त हामी डिरेक्सनमा गइरहेको छैनौँ भन्ने कुरा क्लियर हुन्छ। र जति पनि योजनाहरू बनेको छन् अनि योजना बन्दै अनि यो रङ्गशाला उस्तै हालतमा, यो रिफ्रेस सेन्टर उस्तै हालतमा, यहाँको हस्पिटल उस्तै हालतमा, प्राकृतिक उस्तै हालतमा, यहाँको चिस्यान सेन्टर उस्तै हालतमा होइन, 10 अरब लगानी गरेको हाम्रो यो रङ्गशाला उस्तै हालतमा, यताको मेडिकल कलेज सरकारी मेडिकल कलेज बन्ने भनेको यो उस्तै हालतमा भइसके पछाडि त हामी त झन् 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 एकदम राइट ठाउँमा पुगेको छैन नि त। र विकास भनेको सबभन्दा पहिलो चाहिँ चेतना सोचको विकास हो क्या होइन। र हामी सबै मिलेर चाहिँ आजको यो मिटिङको मुख्य उद्देश्य चाहिँ अब के छ त सोल्युसन भनेर यसो हेऱ्यो भने दुईवटा कुरा छ। एउटा भनेको उत्पादन होइन, यो नेपाल ओभरअलकै हेरौँ न, 20 करोड रुपियाँ विदेशबाट आउँछ, 6 करोड रुपियाँ खानेकुरामा बाहिर जान्छ, 6 करोड रुपियाँ लाउने कुराहरूमा बाहिर जान्छ, 6 करोड रुपियाँ टेक्नोलोजीमा बाहिर जान्छ, अनि देशमा पैसै बचेन होइन। अहिले यहाँ भएका मान्छेहरूको जुन लगानी छ त्यो लगानी पनि लगभग लगभग अब स्कुलमा लगानी गर्नेदेखि लिएर मैले भेटे अनुसारले होटलमा लगानी गर्नेदेखि लिएर फार्ममा लगानी गर्नेदेखि लिएर जेसुकैमा लगानी गरे पनि लगानी पनि डुबेको छ। र यो एरियाको सबभन्दा ठुलो लगानी जग्गामा परेको छ होइन। जग्गा 5 वर्षदेखि घटेको घटी छ, ब्याज डबल भइसकेको छ। त्यसले गर्दाखेरि अब सबैलाई ओभरअल, किन भन्दाखेरि यहाँ एउटा त्यो पनि भइरहेको थियो, नहुनु चाहिने भन्दा बढी नै भइरहेको थियो जग्गामा व्यापार होइन, तर त्यसले गर्दाखेरि झन् सबैलाई नै च्यापेको अवस्था छ कि। र अब भविष्य के त भनेर भन्ने भन्दा पछाडि चाहिँ छैन। र सम्भावनाको कुरा गर्ने हो भने आज 127जना चाहिँ यही युपी बिहारमा मरेछन् गर्मीले होइन। उनीहरूलाई कहाँ गएर चिसो खाम, कहाँ गएर के होला भन्ने त प्रत्येक मान्छेलाई छ नि त होइन। र इन्डिया नजिकैको सबभन्दा नजिकको जङ्गल भनेको यही हो, लुम्बिनी नजिकैको यही हुँदैका अलिकति चिसो कम्पेरिटिभली हेर्दा सैना महिना वरिपरि यतातिरको भन्दा चिसो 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 छ होइन। एउटा अलिकति क्लाइमेटिकल्ली र हरेक कुराले लुम्बिनीदेखि लिएर एउटा पर्यटकीय रूपमा एउटा संसारका मान्छेहरू घुम्न आउने जस्तो ठाउँ छ होइन। एकदमै धेरै सम्भावना छ कि अझै हिल स्टेसनहरू हामीले यहाँ बनाउन सकेका छैनौँ। एउटा हिल पार्क भयो, यहाँको खोलाको प्रोजेक्ट, यहाँको खोलाको प्रोजेक्ट भयो होइन। र स्पेसली मैले आज भन्न खोजेको कुरा मेनली तिनवटा कुरा हो होइन। अब हामी एउटा यस्तो एउटा टिम बनाऊँ, बिजनेस क्लब भनेर बनाऊँ या केही बनाऊँ, नाम जे दिए नि हुन्छ, आपत्ति भएन। हामी राजनीतिभन्दा माथि उठौँ, हामी जुनसुकै पार्टी जुनसुकै जात केही फरक परेन। हामी सैना महिना बास्यौँ, सैना महिनाका मान्छेलाई चाहिँ रोजगार सिर्जना गर्न पर्यो। एटलिस्ट 300देखि 1000 रोजगार एक वर्षमा कसरी सिर्जना गर्ने, कसरी यो ठाउँमा राख्ने भनेर हामी योजना बनाउँदै गर्दाखेरि सबभन्दा पहिला सबभन्दा धेरै पोटेन्सियल भनेको कृषिको छ होइन। कृषिको पनि किन छ भन्दाखेरि चाहिँ हामी सबैले खान्छौँ र खानेकुरा बाहिरबाट जुन आइरहेको छ नि त, यहाँका किसानहरू हजुरले उत्पादन गर्नुभएको छ बजारको लागि हजुरले सोच्नु बाध्य हुनुहुन्छ कि होइन। टिम नभएर हो नि त, एउटा खाने मान्छे पनि छ, एउटा उत्पादन गर्ने मान्छे पनि छ, एउटा सरकारले गर्नुपर्ने काम हो। त्यो चाहिँ हामी टिम भएर किन गर्न सक्छौँ भन्दाखेरि हामीले उहाँको माउरी, कसैको साग, कसैको तरकारी, अर्घाखाँची गुल्मी यतातिरका ल्याएर उनीहरूलाई चाहिँ हामीले अलिकति पैसा कमाउने सिकाउन नेपालमा छैन कृषिमा होइन। जस्तो हाम्रो दाइले अहिले अगरवुड, रुद्राक्ष, बोचित, श्रीखण्ड र भनौँ न यो चन्दन भनेर हामीले 50-60 लाख बिरुवा रोपिसक्यौँ देशभरि होइन। यही पनि छन् अहिले होइन। तर त्यति हुँदा हुँदै पनि यो ठाउँमा चाहिँ त्यो बिरुवाले लङ टर्ममा पैसा दिन्छ भन्ने कुरा नि थाहा छैन कि एउटा कुरा। अर्को कुरा भनेको पैसा दिने भनेको कि फुलले पैसा दिन्छ अहिले भर्खरै, कि जडीबुटीले पैसा, कि च्याउले पैसा दिन्छ, कि माछाले पैसा दिन्छ, कि भनौँ न यो कुखुराले पैसा दिन्छ, या केले पैसा दिने खेती भनेको छुट्टै हुँदो रहेछ कि। यो धान र मकैले मात्र पैसा हुँदैन कि किसानलाई कहिले पनि होइन। हामीले तिनवटा कुरा, एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी प्रत्येक पालिकामा बनाऊँ लुम्बिनी प्रदेशको होइन। सबै पालिकामा एउटा सङ्कलन केन्द्रमा के गरौँ भन्दाखेरि चाहिँ उनीहरूको उत्पादन किनिदिने, उनीहरूलाई चाहिने मल, बिउ, बिरुवा सबै बनाउन सकिन्छ होइन। फ्याक्ट्रीहरू इस्टाब्लिस गर्न सकिन्छ मलको होइन। छैन भने चाहिने मलदेखि सबै कुरा हामीले यही बनाउन सकिन्छ होइन। अनि त्यो कुरा गरेर उनीहरूलाई चाहिने कुराहरू दिने र नर्सरी मार्फत बिरुवा सप्लाई गर्न सकियो। हरेक बाँझो जमिन जति पनि छ प्रत्येकमा लिची र आँप मात्र हुन्थ्यो भने आज सायद छैन भने अझै धेरै धनी हुन्थ्यो होला कि। जति पनि यहाँ बाँझो जमिन छन् नि त होइन। अरू त्यो बाहेक पनि मोरिङ्गाहरू धेरै कुराहरू छ। त्यो हामी एउटा टिम बनाएर सबभन्दा पहिला कहाँ हुन्छ एउटा स्टोर राखौँ। एउटा हामीले बुटोलको दिपनगरमा अस्ति हामी बसेर फाइनल गरेको छौँ सैना महिनामा। त्यहाँ चाहिँ हामीले नाम जे राखे नि हुन्छ, त्यहाँ मेड इन नेपाल अर्ग्यानिक कुरा मात्र राखौँ। त्यहाँ मेड इन नेपाल कुरामा किसिममा बाहेक अरू कुरा पनि हुन पाए। जस्तो महिलाहरू हुनुहुन्छ धेरैजना गुडियाहरू, यहाँ सैना महिनामा मात्र करिब 28देखि 29 लाखको चाहिँ गुडिया मात्र आउँछ अरे कि एउटा पालिकामा कि नेपालको होइन, यो ठाउँमा होइन। त्यो गुडिया मात्र हामीले बनायौँ भने अनि 28जनाले 1-1 लाख त कमाउन सक्छन् नि त घरै बसेर, त्यस्तो गाह्रो कुरा पनि छैन होइन। त्यो बाहेक पनि अन्य धेरै कुराहरू छन् जुन आनन्दले गर्न सकिन्छ। अनि विद्यालयहरूमा हजुरहरूको जुन विद्यालयहरूको बच्चाहरूलाई 2 कक्षामा पढ्ने बच्चाले अलिकति बिहान गएर एउटा फार्ममा एक एक पानी हालिदिनु सक्दैन त सक्छ नि त होइन। 5 कक्षामा पढ्ने बच्चाले एउटा आइटीको भिडियो बनाएर मेरो बारीमा यस्तो काउली फलेको छ, मेरोमा यस्तो फलेको छ, तपाईँहरू खाइदिनु भनेर भिडियो बनाएर भन्नु त सक्छ नि त होइन। उसलाई चारवटा तालिम दिन्छौँ हामीले बच्चाहरूलाई, एउटा कृषि सिकाउँछौँ, एउटा IT सिकाउँछौँ, एउटा साइन्स, रियल साइन्स भने कस्तो हुन्छ भन्दाखेरि उसलाई घडी बनाउन सिकाउने होइन, उसलाई ट्रेङ्गल मात्रै बनाउन सिकाउने। यही एउटा टेबल बनाउनलाई एउटा रेक्टेङ्गल बनाउन सिकायो, चारवटा खुट्टा बनाउन सिकायो भने त यो टेबल बन्यो नि त होइन। यो साइन्स त हो नि होइन। चाहे जुनसुकै कुरा पनि साइन्समा रिलेटेड छ नि त, रियलवाला साइन्स सिकाउनु पऱ्यो क्या हाम्रो भन्दा पनि। र अन्तिममा चाहिँ हाम्रो स्कुलमा हामीले अर्को कुरा सिकाउनु खोजेको साइन्स, योगा, ध्यानदेखि लिएर हेल्थको कुराहरू पनि छ। अनि बच्चाहरूले आफैले कमाइदियो भने स्कुललाई पनि झन् दामी होइन। जस्तो पाल्पाकै एउटा स्कुलमा च्याउ फलाउनु सिकाएको, अहिले बच्चाहरूले आउँछन्, च्याउ फलाउँछन्, उनीहरूले टिप्छन्, उनीहरूले एउटा गरिरहेछन् एक दुईवटा स्कुलहरूमा। हामीले यहाँ सैन्य महिनामा त आरामले गर्न सकिन्छ नि त यो कुराहरू। र मेन कुरा चाहिँ आजको मेन विषय भनेको हामीले यो एकचोटि हामी यो सार्वजनिक सुनवाई गरेर हुन्छ, एकचोटि रिफ्रेस सेन्टर सम्बन्धी एक दिन कार्यक्रम गरौँ, सबैलाई बोलाउँ, प्रदेशलाई पनि बोलाऊँ, यता पनि बोलाऊँ, उता पनि बोलाऊँ, एक दिन सबैलाई बोलाएर के गर्ने त यसलाई भनेर एउटा सोल्युसन निचोड निकाल्नतिर जाऊँ। एक दिन यो रङ्गशालाको विषयमा गरौँ होइन, केन्द्रीय यहाँ जितेका संसददेखि लिएर सबैलाई बोलाऊँ, त्यो सम्बन्धी कार्यक्रम गरौँ होइन। एक दिन चाहिँ हामीले यो भनौँ न चिसान सेन्टर यहाँको यो कोल्ड स्टोर पनि त छिटो गर्नुपर्ने टाइम त भइसक्यो नि त खास त होइन, भनेर सुरु भइसक्नुपर्ने बेला भइसकेको छ एउटा तरिकाले। तर अझै पनि सुरु भएन, सुरु भए पनि अब के ल्याएर राख्ने अत्तो पत्तो छैन नि त त्यो कुराहरू। यहाँको किसानहरूलाई सबैलाई मेम्बर बनाऊँ, उनीहरूलाई चाहिने कुरा तालिम दिउँ हामीले रेगुलर रूपमा, उनीहरूलाई सिकाऊँ, उनीहरूको उत्पादन हामीले किनिदिने ग्यारेन्टी गरौँ होइन। कृषि बिमा हुन पर्यो भनेर हामी लडौँ होइन। अनि कृषि बिमा यहाँको स्थानीयले गर्ने, केन्द्रले गर्ने, त्यतातिरबाट हाम्रो साथ दिन पर्यो। अनि सँगसँगै हामी उद्योगहरू होइन, कृषि मात्रले होटेल उद्योग उहाँले हेरिराख्नु, त्यस्तै गरेर उद्योगहरू पनि अगाडि बढाऊँ भन्नका मेन हो। र आजकोबाट अर्को मुख्य विषय भनेको सैना महिनाको सालझन्डीको फोहोरको विषय छ। फोहोर भन्ने भ्रम मात्र हो कि कुनै कुराबाट मल भर्खरै बनाउन सकिन्छ, ब्याक्टेरिया उतिखेर भइहाल्छ, नकुने कुराबाट धेरै कुरा बनाउन मिल्छ। अब कुरा त अब हामीलाई गर्न आइहाल्छ, हामी के कम छौँ र सबै कुरामा होइन। नेपालमा बनेको अर्ग्यानिक कुराहरू पाइन्छ र त्यसलाई चाहिँ घर घरै डेलिभरी सिस्टम बनाऊँ न होइन। उहाँको एउटा इन्स्टिट्युट छ, त्यहाँ खान्छन्, हजुरको स्कुलमा त्यहाँनिर कन्जम्सन हुन्छ, मेरो घरमा त्यहाँनिर कन्जम्सन होला, नभए हाम्रै यहीँ फल्ने कुराहरू हुन्छ, तिनीहरूलाई हामीले त्यसैलाई प्याकेजिङ गरेर घर घरै पुऱ्याइदिने व्यवस्था त गर्न सकिन्छ होटलहरूलाई होइन। हामीलाई धेरै ठग्नु परेन, महँगो लिनु परेन, हामीलाई के गर्नु परेन। तर यस्तो यस्तो कामहरूले गर्दा इमिडिएटली रोजगार सिर्जना हुन्छ र यो नेपालभरि नै मोडल हुन्छ क्या होइन। र सामूहिक रूपमा हामीले खेती गर्न सक्यौँ भने आफ्नो जमिनहरूमा के गर्न सक्यो भने त्यो पनि राम्रो भयो। र सबैको पहाडमा जमिन छ, पहाडमा हामीले हिमालमा पनि भने पहाडमा चाहिँ अगरोट यो फलफुलहरू अगरोट रुद्राक्ष 25 लगायो भने बाँझो जमिन उहाँसँग बिरुवाहरू हामीसँग नेपालमा सबभन्दा सस्तो हो होइन। सस्तो भन्नु खोजेको हामीले जस मिनिमम कस्टमा किसानहरूलाई पुऱ्याउने, सरकारले दियो भने पालिकाहरूलाई पनि दिने, नभए भने हामीले किसान किसानलाई पुऱ्याउने एउटा अभियानमा छौँ। एउटा नर्सरी यहाँ पनि हामीले अहिले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी हरेक ठाउँमा बनाउने, एउटा स्टोर बनाउने, त्यहाँबाटै बिरुवाहरू सप्लाई गर्ने, नभए भने हामी कसैको नर्सरी छ भने त्यसलाई एकअर्काले फेरि त्यसलाई अझै बुम बनाऊँ होइन, अनि उहाँहरूलाई पनि जोडौँ होइन। र त्यसरी गरेर चाहिँ हामीले एक वर्षभित्र एटलिस्ट यो 1600 जना किसानहरूलाई माथि पुऱ्याऊँ।
यति धेरै यस्तो राम्रो एउटा यङ एन्टरप्रेनर्सहरू होइन, अब विविध सेक्टरमा लामो समय एक्सपिरियन्स भएका एक्सपर्टिजहरू पनि हुनुहुन्छ, पत्रकारज्यूहरू पनि हुनुहुन्छ। तपाईँहरूसँग यसरी बसेर एउटा अन्तर्क्रिया गर्न पाउनु एउटा राम्रो पक्षको रूपमा मैले लिएको छु। र मैले अघि पनि भनेको थिएँ कि म 23 वर्षदेखि एज अ फाउन्डर प्रिन्सिपलको रूपमा काम गरिरहेको र शिक्षा क्षेत्रमा लगभग 25 वर्षभन्दा बढी चाहिँ एउटै संस्थामै निरन्तर लागिरहँदाखेरि शिक्षाको क्षेत्रमा र म प्याप्सङको प्रदेश लुम्बिनी प्रदेशको पनि एउटा पदाधिकारी जिम्मेवारी भएको कारणले धेरै एक्सपिरियन्स चाहिँ शिक्षा क्षेत्रमा छ। अघि प्रदेशवाले पनि भन्नुभएको थियो शिक्षाको सेक्टरमा धेरै च्यालेन्जेसहरू छ होइन। अब गभर्मेन्टको पनि एउटा कङ्क्रिट पोलिसीहरू नआउने, अहिले भर्खर हामी देखिरहेको छौँ इन्डियाको बोर्डरभन्दा पारी गयौँ भने अब डक्टर साहेब हुनुहुन्छ, अहिले मेडिकल कलेजहरूको लाइन छ क्या, लाइन छ त्यहाँ। अब त्यहाँ गएर पढ्ने कलेजभन्दा हाम्रा बच्चाहरूले त्यहाँ गएर पढ्छ, किनभने नेपालमा नर्सिङ कलेजको अनुमति दिएको छैन। अहिले बल्ल दुर्गा प्रसाईलाई बल्ल दियो क्यारे होइन, त्यही पनि काठमाडौँ युनिभर्सिटी अनुमति दियो मेडिकल उसको लागि, नभए यहाँ छैन। अब विद्यार्थीहरू त्यसरी प्लान गरेर पढ्छौँ, अरबौँ रुपियाँ त हाम्रो त त्यहीँ गइरहेछ नि त। यस्तो त्यो गभर्मेन्ट पोलिसीहरू छ। र पनि अब हामीले गभर्मेन्टलाई गाली गरेर मात्रै हुन त केही पनि छैन होइन। हामी जुन अब यो देशलाई केही गरौँ भनेर विदेश नगइकन यहीँ बसेर गरिरहेछौँ, हाम्रो पनि केही त दायित्व हुन्छ, कर्तव्य हुन्छ। हामी पनि गर्न सक्ने कुराहरूमा एक भएर जस्तो यो युनिटीबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। किन भन्दा हामी भिन्न भिन्न पेसाबाट एकै ठाउँमा भएका छौँ नि त। यो एउटा के हुन्छ नि, हरेक चिज चेन हुन्छ कि। अब कृषिको लागि त हरेक चिजको विकल्प हुन्छ, खानाको त विकल्पै हुँदैन नि। खाना नखाइ त केही पनि भएन नि, क्याप्सुल बनाएको छैन, सिरिन्जबाट हुँदैन, खाना त खानै पर्यो, यो कृषि त हुनै पर्यो क्या। र त हामी जुन अर्ग्यानिक जो अब नेपालको के छ भने मौसमै यस्तो छ कि एकदमै होचो ठाउँदेखि अग्लो ठाउँ टप संसारकै टपसम्मको हावापानी पनि छ, जमिन पनि छ, भनेको संसारमा हुने लगभग लगभग हर प्रकारका कृषिदेखि लिएर अन्य जडीबुटीहरू हामी उत्पादन गर्न सक्छौँ। र यसलाई वर्ल्ड मार्केटमै लग्यौँ भने त हामीले देशले अरू केही गर्नु पर्दै पर्दैन क्या। र यस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई पर्यटन व्यवसायलाई मात्रै हामी प्रमोट गऱ्यौँ भने अरू केही गर्नु पर्दैन। अहिले अरबमा दुबईमा त्यहाँको तेल बेचिरहेछ, मान्छेले त के काम गर्छ, गर्दै गर्दै सुती सुती खान्छ, पैसा अटोमेटिकली आइरहेछ, राज्यले हाल्दै हाल्दैछ, त्यो हुनसक्छ। हामी पनि त्यो एउटा विकल्प छ। र मैले सर्टली अलिकति अन्तर्क्रिया जस्तो भएको कारणले पनि यो विषयमा अहिले गरौँला राखौँला। कृषिको यस सेक्टरमा हामी पनि यो कृषि सेक्टरमा काम गरेका छौँ, मिलेर गरौँला। अब पछि के अहिले हाम्रो खास के छ भन्दा युवा जुन उद्यमीहरू छ अहिले आफ्टर कोभिड पोस्ट कोभिड पछि चाहिँ अलि धेरै यो क्राइसिसमा छ कि आर्थिक मन्दीले सबैतिर हानिराखेको छ कि त्यसको असर चारैतिर परेको छ, देशमै यसको असर चाहिँ परेको देखिन्छ। र हामीहरूलाई फेरि के छ भन्दाखेरि हाम्रो पनि एउटा उद्योग गर्छु, पेसा गर्छु, व्यवसाय गर्छु भनेर हामी स्टार्ट गर्छौँ र विदाउट प्लानिङ गर्छौँ क्या। जस्तो एउटाले यो रेस्टुरेन्ट हेऱ्यौँ, आज आएर खायौँ, वा कति भिड कति राम्रो चलेको, यस्तै रेस्टुरेन्ट म खोल्छु भन्छ, अनि कन्सेप्ट बनाउँछ र रेस्टुरेन्ट खोलिदिन्छौँ क्या होइन। उसको भिजन र हाम्रो भिजन एउटै नहुन सक्छ नि त, उसको स्किल र मेरो स्किल एउटै नहुन सक्छ नि त। अलिकति एनालिसिस पनि गर्नु पऱ्यो कि इन्भेस्ट गर्दाखेरि ब्लाइन्डली नगर्नु कि लगानी चाहिँ हामी अलिकति प्लान गरौँ, रिस्क एनालिसिस गरौँ होइन, त्यसपछि बल्ल गर्दा हुन्छ। र गभर्मेन्टको मैले केही च्यालेन्जेसहरू के छ भन्दाखेरि पोलिसीहरू चाहिँ पनि च्यालेन्जिङ छ क्या हाम्रो लागि। केही गरौँ भन्छ, कहीँ न कहीँ कहीँ न कहीँ गएर केही न केही अड्किरहेको हुन्छ। जस्तो अहिले भर्खरै मैले नेपालमा हामीले भर्को क्यापिटल्स अघि भनेको थिएँ, मैले भर्को क्यापिटल्स नेपालमा दर्ता गर्न खोजेको, अस्ट्रेलियामा दर्ता गऱ्यौँ, त्यो चाहिँ घरमै बसेर दर्ता भयो।
घरमै बसेर मोबाइलमै बसेर कम्पनी दर्ता भयो। जो अहिले त्यो प्रोजेक्टले हामीले 400 मेगावाट इलेक्ट्रिसिटी मेलबर्नमा प्रोडक्सन गर्दैछौँ। 250 मिलियन युएस के अरे मिलियन युएस डलर चाहिँ त्यहाँ इन्भेस्ट भइरहेको छ। त्यहाँ लगानीकर्ताहरू प्रोजेक्ट दिइसकेपछि आफै खोज्दै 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 आफै आउँछ। त्यहाँ लगानी खोज्दै त्यो प्रोजेक्ट देखेर लगानीकर्ताहरू आउँछ क्या। अस्ति काठमाडौँमा लगानी सम्मेलन भयो, त्यहाँ डाक्टर शम्भु पोखरेल हुनुहुन्छ, उहाँले नै त्यो चाहिँ सबै कुराहरू गर्दै। तर नेपालमा के छ, प्रोजेक्ट दियो भने यसले कति खानालाई गर्यो के, हामी त्यहाँमाथि डाउट गर्छ, राम्रो प्रोजेक्ट पनि बन्दैन। र त्यो प्रोजेक्ट बन्नलाई, त्यो कम्पनी स्टार्टअप गर्नलाई गभर्मेन्टले त्यो सपोर्टै गर्दैन क्या। हामीलाई एक वर्ष भयो क्या त्यो कम्पनी दर्ता गर्न खोजेको नेपालमा। उहाँ एकै दिनमा भयो, अर्को दिन एप्रुभल आयो, कम्पनी रजिस्टर भयो, काम सुरु भइसक्यो।
कृषि कार्यक्रम भनेर भनिरहँदा म मात्र किसान देख्दाखेरि मलाई अलिकति दुःख चाहिँ लाग्यो। किसान अझै एक दुईजना भएको भए केही कुराहरू आउँथ्यो होला। हजुरको नेपालमा कुनै पनि कृषि फर्म, कुनै पनि कृषि कार्यक्रम अथवा कुनै पनि कृषि पेसाहरू तपाईँको एकदम सक्सेसफुल मैले देखाएको छैन। मतलब जिरो लेभलमा छ, छ न छ, जिरो लेभलमा छ। मेरै आफ्नै काम पनि जिरो लेभलमा छ। हामीले कपी पेस्ट मात्रै गर्दा पनि कति हुन्छ कति हुन्छ नेपालमा। त्यो छ, अनुभव छ, अन्तर्राष्ट्रिय लेभलको एउटा नलेज छ, सर्कल पनि छ, सबै कुराहरू छ। सरले भन्नुभयो जस्तै नलेज छ, सर्कल छ, सबै कुराहरू छ, तर तपाईँको काम चाहिँ भइरहेको छैन। किन अलिकता रिस्क छ कि के छ कि जस्तो के एउटा अनुभव। हाम्रो तपाईँको मौरी पालनमा मेरो पनि 23 वर्षको अनुभव छ। 23 वर्षको अनुभवमा फुल्ली भनेको म 11 वर्षको फुल्ली अनुभव छ। भनेको पढ्दा पढ्दै केही अनुभव भयो भने केही पढिसकेपछि अनुभव भयो। र जब म फुल्ली रूपमा यसमा कृषि पेसामा लागेँ, मलाई त तपाईँको केहीको पनि कमी महसुस छैन। अहिले पनि म भन्नाले केही केही भयो, अब मेरो योजनाहरू छ, 2 वर्ष योजना छ, 4 वर्ष योजना छ, 5 वर्ष योजना छ, हरेक किसिमको योजनाहरू छ। विकली योजना पनि छ। आज पनि अलिकता गर्मी भएर मैले टाइम दिएँ, नत्र यस्तो प्रोग्राममा खासै टाइम दिने पनि मैले भ्याएको हुन्न, कुनै कार्यक्रममा त्यसरी गएको हुन्न। आज चाहिँ अब गर्मी छ, बसिरहेको थियो, हिजो दिनभरि मौरी थुन्ने ओर्ने कार्यक्रम थियो, थकै पनि लाग्थ्यो, ठिकै छ रेस्ट हुन्छ भन्ने किसिमले काम गरिरहेको। धेरै जसो के हुन्छ भने हजुरको रेस्टकै रूपमा काम गरिरहेको हुन्छु कि मैले। जस्तो फिल्डमा आउँदाखेरि फिल्डमा हुन्छ, ए बजारको रेस्ट होइन, मार्केटको हुन्छ नि, मार्केटमा हुँदाखेरि हजुरको फेरि मार्केटमा त झ्याउलो हुन्छ भने फिल्डमा आउँदाखेरि आनन्द आउँछ हुन्छ क्या। हामीले चाहिँ मह काटेर बाल्टी बोक्दै यसो धकल्दै बजारमा जाने र टिङ्ग घन्टी मोबाइलमा आउने गर्दा मजा हुन्थ्यो नि, त्यो मजा छैन नि त। बजार पनि खोल्न छ न, कसैले 4 किलो मह भने पुऱ्याउनु पनि छ, सबै कुरा छ, त्यस्तो छ। तपाईँको हजुरहरूले सोच्नुहुन्छ भने नेपालमा जुनसुकै व्यवसाय चल्छ कि जिरो लेभलमा छ, त्यसलाई ग्रोथ गर्ने सम्भावना बेसरी छ। हामीले त्यसलाई त्यही हो निरन्तर अध्ययन गर्नु पऱ्यो, त्यसमा नलेज बढाउनु पऱ्यो आफ्नो। 5 वर्षसम्म बिपीमा रहेर भनेको प्रफिट नभए पनि, नाफा नभए पनि 5 वर्षसम्म म टिक्छु र अघि बढ्छु भन्न भने त्यो च्यालेन्ज तपाईँले फेस गर्न सक्नुहुन्छ। चाहे राजनीति च्यालेन्ज होस्, चाहे जुनसुकै च्यालेन्ज होस्, हजुरले बुझ्नुहुन्छ कि युज टु हुनुहुन्छ कि त्यससँग, बुझ्नुभयो। जस्तो राजनीतिसित मलाई मतलबै छैन, फोन आउला, ऊ होला, यताउता होला, कोही अवरोध गर्ला, बाटो छेक्ला, अर्को बाटो जाने हो, थाहा छ, नर्मल हो कि इजी छँदैछ त, त्यो त थाहा भएको कुरा हो, नयाँ होइन। लस छ, कहिलेकाहीँ लस छ, ठिक छ, यसबाट लस खाइयो भने यतातिर गएर कन्भर्ट गर्छु हुन्छु त्यो। तर आफ्नो काममा फोकस चाहिँ हुनैपर्छ, आफ्नो काममा फोकस हुनैपर्छ। आफ्नो काममा फोकस भएर गर्दाखेरि चाहिँ जुनसुकै क्षेत्रमा म एकदम तपाईँको सम्भावना छ, हरेक क्षेत्रमा। जस्तो हिमाल पहाड तराईको आनन्द लिन सक्ने हामी हो कि, हिमाल पहाड तराईको बसेर पनि पेसा गरेर पनि र हामीले भन्नाले सम्भव नभएको छैन, केही मिहिनेत गर्दाखेरि हिमाल पहाड तराईको अनुभव हामीले लिन सक्छौँ कि यहीँ बसेर, बाहिर जानुपर्ने हुन्न होइन, त्यस्तो चाहिँ छ। अब हाम्रो यही क्षेत्रमा कुरा गर्दाखेरि मैले यो मेरो दोस्रो पुस्ता हो, यो दोस्रो पुस्ता हो। बाबाले गर्दा गर्दै मैले केही अनुभव लिएँ, सिक्दै गएँ, अनि पछि अध्ययन पनि गरेँ। म टुरिज्ममा पनि काम गरेको थिएँ, उहाँको होटललाई मैले जोडेर भन्छु है, होटलमा नेपालमा विश्वासै छैन के, बुझ्नुभयो। हामीले प्याकेज बनाउँदाखेरि होटलमा दिँदाखेरि नेपालमा मात्रै असन्तुष्टि आउँथ्यो कि, जस्तो पोखराको प्याकेज कुनै ठाउँ प्याकेज बनाइयो भने होटलमा मात्रै असन्तुष्टि आउँथ्यो कि नेपालको बाहिरतिर आउँथेन। बाहिरतिर ओके फाइन ठिक छ, सब ठिक छ, सर्भिस आएको छ, तर नेपालमा छैन भने जस्तो छैन। कस्ट देखा तिरेछ, क्लाइन्टले कस्ट तिरेछ, तिरे पनि तपाईँको नेपालमा सन्तुष्टि छैन। र नेपालमा तपाईँको मौलिकता भएको चिज के छ त होटलमा? हजुरले अहिले यहाँ माग्नुभयो खाना केही भने नेपालकै उत्पादन र मौलिकता भएको नेपालकै खाना के पाउनुहुन्छ? के छ? मूलको पानी खान पाउनुहुन्छ? नेपालको मूलको पानी, पानी पनि छैन कि। कुरा गर्दा जस्तो गरिन्छ नि, नेपालकै मौलिकता छैन नि त। त्यो तपाईँको खासमा हामीले जति गफ गर्छौँ नि, गफ गरे अनुसार के पनि भन्नाले व्यवहारमा छैन कि। हामीले के गर्छौँ भने सर्टकट नाफा हेर्छौँ के, छिटो।
तुरुन्तै कताबाट नाफा कमाइन्छ, कताबाट आउँछ, कुन सस्तो आउँछ त्यो। अब अर्ग्यानिक कुरा गर्न सरले भर्खर होइन, भर्खरै किन्न पर्दाखेरि बजारमा जाँदाखेरि कुन सस्तो छ भनेर रोजेर किन्नुहुन्छ कि हुन जसले पनि होइन, हो कि नै भन्नु त। हामीले पनि होइन जो सस्तो कुन छ हेरिन्छ कि। अब स्याउको कुरा गरियो, उसको पहाडी क्षेत्र हिमाली क्षेत्रको स्याउको कुरा गरियो, त्यो स्याउलाई नबिगारिकन नेपालमा ल्याउन सकिन्छ। सरले चाहिँ भन्नुभएको थियो गाँजा तपाईँको लोकल रक्सी भन्छ नि, लोकल रक्सी लोकल वाइनहरू बनाएर ल्यायो भने कहिले पनि बिग्रिन्न, कहिले बिग्रिन्न, हो कि नै? नलेज छ हजुरलाई, त्यो मलाई पनि नलेज छ। नेपालमा भएको अहिले आँप फलिरहेछ, आँपको वाइन बनाइदियो भने पनि बिग्रिन्न के, अहिले कुहाएर फाल्नु पर्दैन। कुनै ठाउँमा मार्केट पाएन भने त्यो हजुरले आनन्दले साँझमा बसेर खान सक्नुहुन्छ, पैसा पर्छ। नेपालमा ढुङ्गो बेचे पनि बिक्छ के, टल्किने ढुङ्गाहरू छ यति धेरै होइन, त्यसलाई घोटेर सजाएर राख्नु, टुरिस्टहरूको अगाडि यो त उसको देवताको ढुङ्गा भन्नु, मजाले किनेर लान्छन्, बिक्री चाहिँ बिक्छ नेपालमा होइन।
हरेक ढुङ्गा
तपाईँको हामीले चाहिँ के भने हर्बल्स हब्सहरू के हर्बल्सहरू हुन्छ नि, जडीबुटीहरू वनको वनस्पतिहरूलाई मार्केट बनाउनुपर्छ क्या हामीले। हामीले तपाईँको इन्डियाले जस्तै चामल बेच्छ गहुँ बेच्छ त्यस्तो सोच्नुहुन्न। हामीले चामल गहुँ जो बेचे पनि हामीले चाहिँ तपाईँको अर्ग्यानिक भनेर महँगो बेच्न सकिन्छ कि, बुझ्नु भने त्यो मौलिकता छ यहाँ, नेचुरल्ली छ कि त्यो। त्यही भएर हामीले के भने तपाईँको हाइजिनिक गुण भएको चिजहरू, हाइजिनिक गुण भन्दा वस्तुमा हाइजिनिक गुण सहित निकाल्नुपर्छ कि, प्रोडक्सन चाहिँ हाइजिनिक सहित निकाल्नुपर्छ कि। जस्तो रासायनिक तत्त्वहरू त्यसमा मिक्स हुन भएन। त्यो किसिमले हामीले सोचेर गयौँ भने हजुरको नेपालमा तपाईँको टुरिज्म भन्छ नि, एग्रो टुरिज्म छ के, हर्बल्सहरूको टुरिज्म छ कि।
हो।
नेपालको गाँजा संसारको सबैभन्दा महँगो बिक्छ, बुझ्नु नि। मैले यो रिसर्च गरेको थिएँ, सरले बोल्नु भएको थियो अहिले। यो एकचोटि म यहीँ मन्दिरमा, कलोनी मन्दिरमा साँझ उसको दिन के भन्छ शिवरात्रिको दिन एक दिन गएँ, हलुवा पाइयो, साँझ आएर खाएँ, झम्म झम्म पायो, के छ त यसमा मौलिकता भनेर एक हप्ता मैले स्टडी गरेँ कि। स्टडी गरेको त्यसको त औषधि गुण छ। अनि यसो बुझेको यो त इलिगल छ है भने, त्यसपछि मैले चुप्प लागेर बसेँ होइन। नत्र भने तपाईँको नेपालको गाँजा अहिले मजाले लिगल भयो, खेती गर्न मिल्छ।
अब लिगल भयो, खेती गर्नु।
हामीले योजना पनि बनाएको थियौँ केही समय पहिला होइन। त्यो भनेको यस्तै गाँजा जस्तै अन्य चिजहरू पनि छ, त्यो तपाईँको अध्ययन पनि गरेको छ कतिपय कुराहरू होइन। केही पनि खेर जान्न के, नेपालमा भएको चिज केही जातै खेर जान्न त्यस्तो। अब तपाईँले मेरै क्षेत्रमा है, मैले यो अहिले हावा कुरा गरेको पनि हुनसक्छ, यो भनेको हुन्छ नि, यो जो पनि बोल्न सक्छ यस्तो कुराहरू। अब मैले आफ्नै क्षेत्रमा गरेको कुरा भन्छु है। बाबाले मौरी पाल्दै गर्दा मह बेच्नुहुन्थ्यो, मौरी बेच्नुहुन्थ्यो, त्यो कुराहरू अहिले हामीले पनि बेचेछौँ। रानी मौरी बेच्नुहुन्थ्यो मौरी होइन, त्यो कुराहरू हुन्थ्यो। घार बनाउनुहुन्थ्यो, घार पनि बनाएछौँ होइन। त्यो भने अहिले हामीले जस्तो के छ भने propolis, royal jelly, bee venom, bee bread, bee pollen होइन, यस्तो कुराहरू बेचिरहेछौँ। भनेको त्यसबाट हरेक चिज कि जस्तो हजुरले हर्बल्सहरू भन्नुभयो नि, 300 भन्दा बढी कम्पोनेन्ट भएको चिज यहीँ छ मसँग, त्यो बिरुवाबाटै आउने हो।
तपाईँले बी भेनमहरू नि निकाल्नु
हजुर बी भेनम पनि हुन्छ, हेर्नु है म देखाइदिन्छु हजुरको। सानो छ यो छ नि, यो हरेक बिरुवाको सानसानो उसबाट चोपबाट ल्याएको चिज हो हर्बल्सहरू। हामीले नचिनेको चिज पनि मौरीले चिनेर ल्याएको छ। यसमा 300 भन्दा बढी कम्पोनेन्ट छ। यो विदेशमा तपाईँको राम्रै बिक्री भएको, नेपालमा पनि अहिले चाहिँ राम्रो मार्केट छ। यो चलेको चिज हो, प्रोपोलिस भन्छ। यो हजुरले आफै अध्ययन गर्न पनि मिल्छ, नेटमा हेर्न मिल्छ। बी ब्रेड मौरीले आफूले खानालाई ठिक्क पारेको मह र कुट मिक्स गरेर राखेको चिज हो। यो स्वास्थ्यको लागि एकदम राम्रो हो। हेर्नु यो यसले पनि मार्केट पाख। यो तपाईँ काठमाडौँमा 4000 रुपियाँ किलो बिक्छ, मैले 2000 रुपियाँ किलो बेचिरहेको छु। आधा पैसामा बेचेको छु। I'm satisfy है, म सन्तुष्ट छु, मेरो आफ्नो योजना पुरा गर्न सकिरहेको छु।
के अरे बी के अरे सर यसको
Bee bread, bee products भनेर हजुरले हेर्न भने त्यो पनि त्यसमा पनि पाइन्छ है, हेर्न मिल्छ। तपाईँको यो क्रिम हो, ओठ फुट्दा यताउता लाउन मिल्छ, तपाईँको हात खुट्टा फुट्ने झमझमाउने पोल्लीमा लाउन मिल्छ। यसमा नखाने चिज केही पनि छैन, यो बाहिरी चिज केही पनि छैन, पुरै नेचुरल चिज हो है यो। तपाईँको यसलाई लिपस्टिक बनाएर लाउन पनि मिल्छ है, लिपस्टिक बनाउन पनि यसले साइड इफेक्ट केही पनि गर्दैन। यो खाइए पनि केही हुन्न, यसमा नखाने चिज छैन। त्यो यो हनी मैले आज देखाउनु मात्रै ल्याएको, यो हनी है यति सानो छ। यो हनी पनि हाम्रो राम्रै जान्छ। केसँग जान्छ थाहा छ? साँझमा सबैभन्दा बिक्ने चिज हुन्छ नि अल्कोहलिक आइटमहरू, त्यसमा चाहिँ एकदम राम्रो पर्छ है यो। त्यो तपाईँको भन्नाले यस्तै सम्भावना भनेको जस्तो यो मेरो क्षेत्रमा मैले गरेको काम हो होइन, यस्तो सम्भावना हरेक क्षेत्रमा छ, तर गर्न पर्यो, हार्डवर्क गर्नु पर्यो, तुरुन्तै रिजल्ट खोज्न भएन कि। त्यो जस्तो होटेलमा म गएर कुनै ठाउँमा नास्ता खान्छु भन्दै गरेँ भने मैले नेपाली चिजको टिपिकल नेपाली चिजको खानाहरू पाउन्न कि प्रायः भनौँ न।
नेचुरल चिजहरू ल हेल्दी चिज खान्छु आनन्दले हुन्छ नि, ढुक्कले घरमा भन्दा हेल्दी खान्छु भन्न पाउन्न, बुझ्न नि। अब मैले होटलमा खाएँ कि बिरामी पो हुन्छु कि भन्ने एउटा ऊ आउँछ कि मनमा, हजुरहरूलाई कतिको आउँछ होइन, त्यो आउँछ। त्योभन्दा पनि मेरो घरमा भन्दा स्पेसलिस्टहरूले बनाएको होटलमा राम्रो छ, किनभने मैले घरमा प्रक्रिया नपुर्याउनु पनि सकेँ, पुरै प्रक्रियाहरू हुने वातावरण हुनुपर्छ नेपालमा। बरु खानाको कस्ट ऊ अनुसारको होस् होइन, तर त्यो क्वालिटी हुनुपर्छ। काठमाडौँ जाँदाखेरि सधैँ सबैले खान्थ्यौँ खाना, अहिले पछिल्लो फेरि बिचमा बन्द गऱ्यौँ, किन? बासी खाना हुन्छ के हुन्छ अनि स्वास्थ्य बिग्रिन्छ, बरु बिस्कुट खाने चाउचाउ खाने तर खाना नखाने भन्ने भयो नि त। तर त्यहाँ हेल्दी खाना हुन्थ्यो भने त तिनीहरूले कति पैसा कमाउँथे, महँगो पनि तिर्न तयार हुन्थ्यौँ नि हामी कहिले कहिले त, उनीहरूको त राम्रो चल्थ्यो भन त्यो कुराहरू। हजुरको नेपालमा प्रचुर सम्भावना हरेक क्षेत्रमा छ, आलु गोबी टमाटर भान्टा सबै कुरामा छ कि, किन जिरो लेभलमा छ। हजुर सबै इन्डियाबाट आउँछ, यहाँ उत्पादन गरेर व्यवस्थित गरेर अब कोल्ड स्टोर यति गइरहेको भन्नुभएको थियो, मलाई ज्ञान छैन, त्योमा तपाईँको कोल्ड स्टोरमा राख्न सकिन्छ। त्यो नलेज त हुनु पऱ्यो आफूलाई, कुनमा केमा स्टोर गर्दाखेरि के कति हुन्छ कस्तो छ के छ भनेर त्यसमा रिसर्च गर्नु पऱ्यो। बरु रिसर्च सेन्टरको जरुरी छ कि, सरले भन्नुभयो नि एउटा रिसर्च सेन्टर के हरेक क्षेत्रको, जस्तो मौरी फार्ममा, मौरी पालनमा, एपिथेरापीमा, यो क्षेत्रमा मलाई केही चाहियो भने मलाई नलेज भएन भने एउटा रिसर्च सेन्टरले मैले फोन गरेपछि सर यो भयो भन्दाखेरि उसले आएर हेरिदियोस्, बनाइदियोस्, लगानी मेरो होस् के, काम पनि म गरौँ, मेरो स्टाफ गरोस् न, तर उसले हेरिदियोस्। हजुरको बाख्रा पालन छ, बाख्रा पालनमा अनसक्सेस भएको पनि थुप्रै देखाएको छु साथीहरू, मिहिनेत गर्दा गर्दै पनि के त्यो यो भन्नाले यो मजाक होइन, तपाईँको थुप्रो पैसा उडेको हुन्छ कि, त्यसमा लगानी गर्दा 20-25 लाख 30 लाख उडेको हुन्छ, तर अनसक्सेस छ, त्यो राम्रो होइन नि त, त्यो गभर्मेन्टले हेर्ने हो।